तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
मधेसमा प्रभाव बढाउँदै केपी शर्मा ओली, उपेन्द्र महन्तले पनि बनाइदिए स्पेस। झलनाथ खनालको निर्वाचन क्षेत्रमा आज केपी शर्मा ओलीले शक्ति प्रदर्शन गर्ने, अहिले पनि गणतन्त्र र परिवर्तनको विरुद्ध लागेको प्रचण्डको आरोप। सबैभन्दा ठूलो सजाय पाउनुपर्छ नेकपा एमाले आगामी निर्वाचनमा। आखिर किन आक्रोश भए झलनाथ खनाल? जनताले मत अल्पत्र पार्नेलाई भोट हाल्दैन प्रदीप पौडेल। झलनाथ खनालको क्षेत्रमा नेकपा एमालेको जनसभा ओलीले सम्बोधन गर्दै। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति मन्त्री प्रेम आले यसरी खनिए, अहंकारी र अहमताबादले कहिलेसम्म चल्छ, घमण्ड कसरी उतार्नुपर्छ आगामी निर्वाचनमा बताउँछौँ। चुनावमा गठबन्धनको भर नपर्ने भन्दै प्रचण्डले भने आफ्नै खुट्टामा उभिने हो, गठबन्धन होला र जितौला भनेर कोही पनि नबसौँ। देशभरिको अवस्था हेर्दा हामी पहिलो पार्टी बन्ने सम्भावना छ। एकाएक आक्रोश भए माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, कुनै पनि हालतमा निर्वाचन जित्नुपर्छ, कसैले मतपेटिका चेन्ज गर्न खोजे भने ठाउँको ठाउँ ठोक्नुहोस्, करोडौँ खर्च गरिएको छ मलाई गाली गलोज गर्न, अब सिंह जस्तै गर्जिन जरुरी छ, प्रचण्डको भनाई। र उता भने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रोश, स्थानीय तहको आगामी वैशाख 30 गते हुने निर्वाचनमा पत्ता साफ गर्ने दावी। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पोखरा जाँदा मच्चियो खैला बैला। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईँहरूमाझ अत्यन्तै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन स्थानीय तहको निर्वाचन अब नजिकिएको छ। तपाईँले आफूको अमूल्य भोट कुन दललाई हाल्दै हुनुहुन्छ, कुन नेतालाई हाल्दै हुनुहुन्छ, दल अथवा नेताको नाम अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। कसले मार्ला बाजी। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। दोस्रो मधेस आन्दोलनका क्रममा मधेस विरोधी भनिएको नेकपा एमाले अहिले मधेसमा आफ्नो प्रभाव बढाउने रणनीति लिएको छ। पछिल्लो समय नेकपा एमालेका शीर्ष नेताहरू मधेसका जिल्लामा व्यस्त हुन थालेका छन्। जनता समाजवादी पार्टीबाट वीरगञ्ज महानगरपालिकाको मेयरमा निर्वाचित विजय सर्वागी र बारा जिल्लाको आदर्श कोतवाल गाउँपालिका अध्यक्ष मुस्ताफा अन्सारी केही दिन अघि नेकपा एमालेमा प्रवेश गर्नुले पनि मधेसमा नेकपा एमालेको निकै प्रभाव बढेको आकलन गरिएको छ। त्यसो त निर्वाचन नजिकिएका कारण विभिन्न दलका नेता कार्यकर्तालाई आफ्नो दलमा भित्राउन होडबाजी चल्नु सामान्य विषय हो, तर मधेसवादी पृष्ठभूमि बनाएका नेताहरूले कुनै बेला मधेस विरोधी भन्ने गरेको दललाई नै रोज्नु अर्थपूर्ण रूपमा हेरिएको छ। नेकपा एमालेका नेताहरूको मधेस दौडाहा र मधेसवादी पृष्ठभूमि भएका नेताहरू नेकपा एमालेमा प्रवेश गर्नुलाई कतिपयले मधेस र एमाले बीचको सम्बन्ध सुध्रिएको अर्थमा व्याख्या गर्न थालेका छन्। विगतमा माओवादीका कारण मधेसमा आन्दोलन चर्केको थियो। केही समय नेकपा माओवादीको विरोधमै मधेसको आन्दोलन अगाडि बढ्यो। पछि नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मधेस आन्दोलनका बारेमा नकारात्मक टिप्पा टिप्पणी गरेपछि मधेस आन्दोलन ओली विरुद्ध खनिएको थियो। सोही क्रममा आन्दोलनकारीले मधेसमा नेकपा एमालेलाई निषेध नै गरेको थियो। एमाले सप्तरीको मलेटमा कार्यक्रम गर्दा भएको झडपमा 5 जना युवाको ज्यान समेत गएको थियो। मधेस मामिलाका जानकार एवं पत्रकार चन्द्र किशोर भने मधेस र एमाले बीचको सम्बन्ध नसुध्रिएको बताएका छन्। तर नेकपा एमाले मधेसमा आफ्नो स्पेस बनाउन सफल भने भइरहेको उनको भनाइ छ। मधेस आन्दोलन भावनात्मक रूपमा भएको थियो, त्यसमा हरेक दलबाट मान्छे जोडिएका थिए, त्यहाँबाट अधिकार, पहिचान र संरक्षण पाइन्छ भन्ने सबैको आकांक्षा थियो। उनले भने तर जनताको त्यो उत्साह पूरा हुन सकेन, न अधिकार पाए, न पहिचान पाए, न त संरक्षण नै पाए। अधिकार र पहिचानका लागि लडाईँ अझै जारी रहेकै अवस्थामा मधेसवादी दलका केही व्यक्तिहरू संरक्षण खोज्दै अन्य ठूला दलतिर आकर्षित हुन थालेको बताइएको छ।
दर्शकबिन, त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पार्टीलाई बलियो र सुदृढ बनाउनु पर्नेमा जोड दिएका छन्। नेकपा एकीकृत समाजवादी तनौले आखु बैरी खैरेनीमा आयोजना गरेको पालिका स्तरीय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टीमा जनताको आकर्षण बढेकाले यसलाई कायम राख्नुपर्ने बताएका हुन्। आउँदो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनलाई लक्षित गरी गाउँ गाउँ पुगेर पार्टीका बारेमा प्रचार गर्न अध्यक्ष नेपालले आग्रह गरेका छन्। उनले पार्टीलाई असल कम्युनिस्ट पार्टी बनाउने एकमात्र लक्ष्य रहेकाले सोही लक्ष्यमा हिँड्न सबैलाई अनुरोध समेत गरेका छन्। अध्यक्ष नेपालले तनहुँ क्षेत्र नम्बर 1बाट निर्वाचित श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ र डोटीबाट निर्वाचित पर्यटन संस्कृति तथा नागरिक उडान मन्त्री प्रेम आले नेकपा एमालेमा फर्किने चर्चा हल्ला मात्रै भएको स्पष्ट पारेका छन्। उहाँहरू एमालेमा फर्किने भनेर भरम फैलाइएको छ, त्यस्तो भरमबाट विचलित हुनु हुँदैन नेपालले भनेका छन्। नेकपा एमालेमा फर्किने त्यो भर मात्रै हो, त्यो सपना मात्रै हो। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई आफूले नायक बनाउन खोजेको तर उनी खलनायक बनेर निस्किएको आरोप लगाएका छन्। हिजो शनिबार सिन्धुलीमा नेपाल राष्ट्रिय कर्मचारी संगठनको जिल्ला अधिवेशन उद्घाटन कार्यक्रममा अध्यक्ष दाहालले ओली प्रधानमन्त्री भएका बेला नायक बनाउन धेरै प्रयत्न गरे पनि आफ्नो कुरा नमानेर खलनायक बनेको उनको भनाइ छ। अध्यक्ष दाहालले सिंहदरबारको अधिकार गाउँ गाउँमा पुगेको कुरा माओवादीलाई मन परे पनि अरू दलहरूलाई त्यति मन नपरेको बताएका छन्। अध्यक्ष दाहालले पार्टीभित्र देखिएको समस्या समाधानका लागि प्रयत्न भइरहेको र समायोजन लगायत कर्मचारीका समस्याहरू पनि समाधान गर्न प्रतिबद्धता रहेको प्रचण्डको भनाइ छ। त्यसैगरी त भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तारूढ प्रमुख घटक नेपाली काङ्ग्रेसलाई आगामी निर्वाचनमा 13 सिटमा झारिदिने चेतावनी दिएका छन्। पार्टीको सम्पर्क समन्वय कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले देशलाई बर्बाद पार्ने गठबन्धन सरकारको नेतृत्व काङ्ग्रेसले गरेको भन्दै आगामी निर्वाचनमा काङ्ग्रेसलाई 13 सिटमा सीमित हुने गरी अभियानमा लाग्न नेता कार्यकर्ताहरूलाई निर्देशन दिएका छन्। एमालेलाई चौथो पार्टी बनाउँछु भने कोही अहिले चौथो पार्टी हो एमाले। संसदमा नेकपा एमालेसँग 98 सिट छ, अरूको धेरै भएकाले पनि 61 सिट छ। कोही हामीले बनाइदिएको 48 सिट लिएर हामीले टाँसिदिएको जुङ्गामा ताउ लगाउँछन्। त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु, यो गठबन्धन केही पनि होइन। बुढो काङ्ग्रेस 5 वर्ष अघि 23 सिटमा झरेको होइन र काङ्ग्रेसलाई 13 सिटमा झारिदिनुपर्छ। अहिले लाग्नुहोस्, तपाईँहरू लाग्नुहोस्। 60 वर्ष नआएका कुनै पनि ज्येष्ठ नागरिकहरूले काङ्ग्रेसलाई भोट नहाल्ने ओलीले दावी गर्दै उनले माओवादी केन्द्र लगायतका नेताहरूले चेताइसकेकाले युवाहरूले पनि ती पार्टीहरूलाई मत नदिने तर्क गरेका छन्। अध्यक्ष ओलीले माओवादी केन्द्रलाई गत संसदीय निर्वाचनमा आफूहरूले जोगाइदिएको भन्दै माधव नेपालहरू अबको निर्वाचनपछि समाप्त हुने दावी गरेका छन्। त्यस्तै संस्कृति तथा पर्यटन मन्त्री साथै नागरिक उडान मन्त्री प्रेम आले पहिलो पटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध सार्वजनिक रूपमा खनिएका छन्। हिजो शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री आलेले ओली र महाभारतको पात्र दुर्योधनमा कुनै पनि फरक नभएको भन्दै उनले वैशाख 30 गतेको निर्वाचनबाट ओलीले जवाब पाउने बताएका छन्। ओलीले भने अझै त्यो व्यक्तिले आउने वैशाख 30 को निर्वाचनमा 60% स्थानीय तह जित्छु भन्ने घमण्ड गरेका छन्। महाभारतको दुर्योधन र नेपालको राजनेता भनाउँदो केपी ओलीमा केही पनि फरक पर्दैन। जनताले वैशाख 30 गते जवाब दिनेवाला छन्, उनले भनेका छन्। आलेले ओली सरकारका पालामा बतासलाई कौडीको भावमा नारायणहिटी सङ्ग्रहालय र पशुपति धर्मशाला दिएको आरोप समेत लगाएका छन्। उनले आफू मन्त्री पदमा रहुन्जेल कसैको शिर निहुरिन नदिने समेत दावी गरेका छन्।